नमस्कार सम्पूर्णमा मेरो हृदयदेखि कोटि कोटि नमन छ हजुरहरूमा। आज पनि म थोरै सन्देश लिएर आएको छु हजुरहरूको माझमा। आज चाहिँ म सर्वप्रथम हजुरहरूलाई कहाँबाट सुरु गरौँ भने नि यो पूजा धुपबाट सुरु गर्छु है। यो गोर्खाकाली जडीबुटी शक्ति धुपहरू बालौँ र यो सिन्के धुपहरू चाहिँ एकदमै बिल्कुलै निर्मूलै गरेर हटाउँ। सरकारलाई पनि म आह्वान गर्छु यो है, नेपालमै हाम्रै चेलीबेटीले बनाउनु भएको कति जडीबुटी धुपहरू छ त्यो युज गरौँ, बाहिरको धुपहरू रोक्का गरिदिउँ। अब यसरी चट्ट हजुरलाई ठुलोमा पनि छ सानोमा पनि छ है। अब म चाहिँ हजुरलाई आज यो धुपबाट हजुरहरूलाई स्वागत गर्छु अनि धुप बाल्दै विश्वमा के भइरहेछ सबै प्रस्तुत गर्छु। अब यो बिल्कुलै सिन्के धुप चाहिँ नबाल्नु है। सिन्के धुप भनेको बाँसबाट बनेको, ब भनेको विष्णु हो, स भनेको शिव हो। अनि बाँसमा हामीले किन त हामीले त्यो चितामा लान्छौँ नि, त्यो चिता हो कि के भन्छ त्यो मुर्दा लानेलाई त्यो चिता बनाएर लान्छ, त्यो बाँसबाट बनेको हुन्छ, बाँसमै लानुपर्छ, काठमा लान मिल्दैन हो। त्यही भएर बाँसमा बनेका धुपहरू बिल्कुलै नगर्नुहोस्, घरमा अशान्ति ल्याउँछ, घरमा भूत प्रेत पिशाचले एकदमै दुःख दिन्छ है हजुरहरूलाई। ल ल हजुर है, सबैले स्वागत छ है, सबैलाई आशीर्वाद छ। यसरी धुप जडीबुटी धुप बालौँ। हाम्रै नेपालमा दिदी बहिनीहरूले कस्तो मजाको बनाउनु भएको छ, कसैले पञ्चकव्य बनाउनु भएको छ, कसैले जडीबुटी धुप बनाउनु भएको छ, कसैले विभिन्न थरीको गोबर राखेर बनाउनु भएको छ। विभिन्न यिनीहरूलाई प्राथमिकता दिउँ, नेपाल सरकारलाई पनि आह्वान गर्छु भन्दै ए धुप अब यसरी सूर्यनारायण मजाले जानु भइसकेको छ सूर्यनारायणलाई, ल सूर्यनारायणलाई स्वागत गरौँ है त। र भन्दै अब हजुरहरूलाई यो धुपको जडीबुटी धुपलाई प्राथमिकता दिउँ। सिन्के धुप बन्द गरौँ है, सिन्के धुप बिल्कुलै नबाल्नु। सिन्के धुप बाल्नु भने देशमा र घरमा राष्ट्रमा महासङ्कट आउँछ है। पहिला पहिला थाहा थिएन बाल्यो, अब थाहा पाउँदा थाहा पाउँदै तपाईँले बाल्नु भने बहुत गाह्रो हुन्छ है त। भन्दै अब यसमा राखेँ है त। अब विश्व कहाँ के हुन्छ भनेर धेरै भक्तहरूले मलाई भर्खर एउटा मैले पस्मिना चाहिँ मैले एउटा एड बनाएर अब मेरो छोरो भक्त छोरा आएर छोरीले अहिले पस्मिना कारखाना खोले। अनि त्यो खोलेपछि एउटा फोटोसोटो भिडियोहरू राखेर मैले टिकटकमा हालेँ। अनि मलाई उहाँ बाहिरबाट फोन आयो, माको सन्देश कहिले आउला भनेर प्रतीक्षा बसेको त खालि एडहरू हालिरहनुहुन्छ भन्छ। हुन पनि त्यस्तो भिडियोहरू मेरो भ्यू पनि जाँदैन, यो सन्देश भनेपछि लाखौँले हेर्छन्, हेर्नुहुन्छ है। र भन्दै हृदयदेखि कोटी कोटी नमन छ। ल म सुरु गरौँ। अब विश्वमा कतिले कहाँ के हुन्छमा भन्नुभएको छ। अब विश्व अब भोलि कोजागत पूर्णिमाको शुभकामना छ हजुरलाई, अग्रिम शुभकामना छ। भोलि हजुरको एकदम कुल पूजाहरू पितृ पूजाहरू सम्झिनुहोस् है। पितृहरूलाई पितृभन्दा नि विशेष कुल पूजा, कुल पूजाहरू कुल्याइनहरू एकदम मान्नुहोस्। कतिको घरमा देवाली छ, मेरै आफ्नो भक्तपुरमा पनि देवाली छ भोलि। अनि त्यसले गर्दा आफ्नो कुल पितृ एकदम मान्नुहोस् हजुरले। पितृ भनेकै कुल हुन्, कुल भनेकै पितृ हुन्। पितृहरू कहाँ जान्छन्? कुलमा जान्छन्। अनि पूर्णिमाको दिन के पूजा हुन्छ? कुलको पूजा। कसको पूजा भयो? पितृहरूकै पूजा भयो। र त्यसो भन्दै विश्व अहिले किन त सङ्कटमा छ भन्दा प्रकृतिलाई नचिन्दा, आफ्ना स्थानीय देवी नचिन्दा, आफ्नो स्थानीय देवी देवतालाई नमान्दा, अनि त्यसपछि आएर आफ्नो कुल पितृ नमान्दा तपाईँलाई नि भगवान्ले दिन्छन्, पितृले हर्छन्। पितृभन्दा माथि भगवान् हुनुहुन्छ, अनि भगवान्ले टक्क झारिदिन्छ, बिचमा पितृ हुनुहुन्छ, पितृले क्वाप्पै लिइदिनुहुन्छ। त्यही भएर पितृ नै मानौँ, कुल पनि मानौँ है। विशेष गरेर पूर्णे कुल पूजा हुन्छ, औँसी पितृमा हुन्छ, पितृको हुन्छ, पितृको जे समाधान हुन्छ भनौँ न। पितृहरूको वायुहरू उतार्ने ओर्ने यताउति अग्रङ बग्रङ चाहिँ पूर्णिमाको दिन हुन्छ। यो भोलि चाहिँ एकदम धन धान्य पूर्णिमा हो। भोलि धन धान्य पूर्णिमा चाहिँ एकदम राम्रो। यो मङ्सिरको महिनामा एकदम धनहरू मान्छेले धानहरू धनहरू भित्राउने महिना, त्यही भएर एकदमसँग कुलहरू मान्नुहोस् है। र यति भन्दै विश्वमा अब के हुन्छ, अब जस्तो शेरबहादुर बा, केपी बा, प्रचण्ड बा, जति पनि राजनीतिमा हुनुहुन्छ नि उहाँहरूको समय बिल्कुलै सिद्धियो। यो हाम्रो देश नेपाल भनेको नि प्रकृतिको देश, शक्तिको देश, भक्तिको देश। विश्व ब्रह्माण्डमा नभएको नेगेटिभ शक्ति नि नेपालमा छ। विश्व ब्रह्माण्डमा नभएको पोजिटिभ शक्ति नि नेपालमै छ। विश्वको साधना गर्ने ठाउँ नि नेपालमै छ। यति एनर्जी भएको, यति नेगेटिभ भएको देश अनि कसले बिगार्न सक्छ, कसले सिद्ध्याउन सक्छ? र अब इन्डिया भन्छ नेपाल इन्डियामा ग्याप्ने भन्छ, हामी भन्छौँ इन्डिया नेपालमा ग्याप्ने। अब पाकिस्तान भन्छ इन्डिया पाकिस्तानमा ग्याप्ने, अनि फेरि इन्डिया भन्छ पाकिस्तान श्रीलङ्का सबै अखण्ड भारत हुने समय आयो भन्छ है। अब यतातिर नजाउँ, सबै प्रकृतिको खेल भइरहेछ, प्रकृतिको ऊर्जा तीव्र रूपमा जागृत छ, देवी देवताहरू एकदम जागृत रूपमा हुनुहुन्छ। अब यो फागुनको कति 21 गते चुनाव, फागुनको 21 गते चुनाव भए पनि नभए पनि हामीलाई केही सरोकार छैन। अब यी पुराना नेता बिल्कुलै सिद्धे है, सिद्धे। अब कसरी सिद्धे भन्दा यो देशमा एकदम प्रकृतिको जति खेल भइरहेछ नि सब गुरु गोरखनाथ बाबाको ढड्डा पल्टीको छ, खेल भइरहेछ। गोरखनाथ बाबाको ढड्डा पल्टिरहेछ, खेल भइरहेछ। अब राजा भनेको धेरै समय होइन, चैतसम्ममा धेरै उथल पुथल छ। राजा चाहिँ अब यो महिना त्यो दृश्य आएको छैन नि त, मलाई यो दृश्य आयो भने म भनिहाल्छु हजुरहरूलाई। त्यही भएर राजा आउनुहुन्छ, सेना मैदानमा, राजा गद्दीमा। 2021 सालको कानुन, महेन्द्र सरकारको कानुन लागू चालु हुन्छ। जति पनि सरकारमा बसेर 2021 सालपछि जति पनि सरकारमा बसेर पदमा बसेर दुरुपयोग गर्नुभयो, धन थुपार्नुभयो, भ्रष्टाचार गर्नुभयो, चाहे सुरक्षा निकाय न किन होस्, चाहे जङ्गी शासन किन नहोस् है, त्यो सबै छानबिन हुन्छ। चाहे सशस्त्र किन होस्, सबै जो जसले गल्ती गरेको छ नि, जसले बिख खान्छ नि त्यसलाई लाग्छ, जसले पोइजन खान्छ नि त्यो मर्छ होइन त। हो, त्यसै गरेर जो जसले नेपाल आमाप्रति घात गर्नुभएको छ, जो जसले नेपाल आमाप्रति विश्वासघात गर्नुभएको छ, जो जसले जनताप्रति अन्याय, अत्याचार, भ्रष्टाचार, व्यभिचार, दुराचार, कालाबजारी, सेताबजारी, दुराचारी सब गर्नुभएको छ नि, सब पर्दाफास हुन्छ। कसले गर्ने त? जङ्गबहादुर त जन्मिनु भएको छैन भन्नु होला, त्यो पनि त्यो प्रकृतिले गर्नुहुन्छ। हेर्नु, तपाईँलाई मैले अस्ति कति 95 दिन प्रतीक्षा गर्नुभयो, सायद पुगेको छ, योभन्दा अघिल्लो भिडियोमा 95 दिन पुगेको छैन भने हो, मैले पहाड मैदान हुन्छन्, मैदान पहाड हुन्छन्, एकदम सतर्क बन्नुहोस्, बहुत ठुलो पानीहरू पर्दैछ। अनि मैले कतिले चाहिँ यो अघिल्लो भिडियोमा अन्नहरू चाहिँ एकदम मैले अन्नहरू जुन खाद्यान्नहरू एकदम एकदम सङ्कट आउँदैछ भन्दा दुर्गा प्रसाईको आन्दोलन होला भनेर, दुर्गा प्रसाईको आन्दोलन होस् या नहोस्, सङ्कट भोकमरी कसरी लाग्छ त भन्दा गोदाममा पानी छिरेर चाहिँ गोदामका ती अन्नहरू नष्ट भएर जानेछन्। त्यसपछि आएर जति पनि अहिले भित्राएका धानहरू सबै पानी भरेर कुहिनेछन्। जति पनि जे गर्दैछ नि प्रकृतिले विनाश गरिदिन्छ। जब जब धर्ममा अधर्म हुन्छ नि त्यसपछि प्रकृतिमा जागृत रूपमा हुनुहुन्छ। तपाईँहरू मान्नुहोस् नमान्नुहोस्। अब विध्वंस अमेरिकामा हुने दाजुभाइ दिदीबहिनीहरू अहिले नै तपाईँहरू सतर्क हुनुहोस्। अहिले नै तपाईँले कमाएका पैसाहरू त्यहाँ लगानी नगर्नुहोस्। मैले योभन्दा कति वर्ष अगाडि पनि भनेको थिएँ, धोती न टोपी भएर तपाईँहरूले त्यहाँबाट लखर्ने दिन आउँदैछ। चाहे ग्रिन कार्ड होल्डर किन नहोस्, चाहे त्यहाँ एक दुई वर्ष बसेको बसोबास गर्ने व्यक्ति किन नहोस्, भोलि सबलाई मुसाको बच्चा मुसैमा जा, बाघको बच्चा बाघैमा जा, त्यस्तो समय आउँदैछ। कसले गर्ने? प्रकृतिले। पुल्चोक इन्जिनियरिङ कलेजबाट अनि त्यसपछि आएर मेडिकल लाइनबाट एमबिबिएस गर्न, इन्जिनियर गर्न, अरू पनि टेक्नोलोजी गर्न, प्रोजेक्ट के अरे यो ओभरसियर गर्नलाई नेपालबाट जति पनि कोटामा र सरकारी कोटामा पठाइन्छ नि, 5 वर्षभन्दा उता बस्न पाइँदैन। त्यहाँ सिकेर आऊ, नेपालमा केही गर।
त्यहाँ सिकेर आऊ, नेपालमा के गर भनेर पठाएको। 5 वर्ष त सिद्धिन्छ, 10 वर्ष सिद्धिन्छ, उहीँ सेटल गरेर अनि तपाईँ हाम्रा बच्चा बच्ची आउँछन्, अब फर्किएर आउँदैनन्। उनीहरूको त्यहीँ संस्कृति, त्यहीँ भाषा, त्यहीँ रहनसहन, त्यहीँको बसोबास, त्यहीँको आनन्द छोडेर यहाँ आउँछन्, आउँदैनन्। अनि तपाईँ हामीलाई चाहेर आऊ भनेर पनि आउँदैनन्। अब प्रकृतिले टडाप्पै पार्दै हुनुहुन्छ, प्रकृतिले टेडाम ड्याम लगाउँदैछ। मुसा बच्चा मुसैमा जाऊ, बाघको बच्चा बाघैमा जाऊ, हात्तीको बच्चा हात्तीमै जाऊ। त्यो समय आएन चाहिँ मलाई भन्नु। त्यही भएर जति कमाउनु भएको छ नि धेरै लगानी नगर्नुहोस्, त्यहाँ नेपालमा पठाउनुहोस् है। अब नेपालको राजनीति के हुन्छ त? मैदानमा सेना, गद्दीमा राजा, त्यो त भएरै छोड्छ। अब कुन चाहिँ राजा हुन्छ के हुन्छ, यहाँ त हजारौँ राजाहरूलाई मैले भेटिसकेको छु होइन, नेता बाहेक नै शक्तिका व्यक्तिहरूलाई नै मैले हजारौँ मै हुँ राजा पनि भनेर भेटेको छु है। तर यहाँ उहाँ केही पनि नभनौँ, अहिलेसम्म चाहिँ मलाई राजा ज्ञानेन्द्र या हृदयेन्द्र भनेर उहिले 2067 सालमै पढाएको, त्यहाँभन्दा चेनफेन छैन। जस चैतसम्ममा धेरै परिवर्तन हुँदैछ, आमूल परिवर्तन हुँदैछ। वैदिक सनातन कानुन बन्छ, धार्मिक कानुन बन्छ। धार्मिक कानुनले सबलाई देवदण्ड मिल्छ, जसले बिख खान्छ त्यसैले लाग्छ भने जस्तै गरेर अमेरिका उथल पुथल छ है, अस्ट्रेलियामा नि भूकम्प छ। मैले योभन्दा अगाडि भिडियोमा हेर्दै जानुहोस्, कति धेर होइन, चैतसम्ममा विश्व कति त्राइमम त्राइमम हुन्छ, हेर्दै जानुहोस्। हामी बोलेको होइन, तपाईँहरूलाई त यो त मैले सन्देश, यो प्रकृति आलम, प्रकृति अलम हो कि के भन्छ नि, हो यही हो। विदेशतिर कुनै सङ्कट आउन लाग्यो भने, कुनै भूकम्प आउन लाग्यो भने, कुनै हुरी बतास, कुनै समुद्री आँधी, समुद्री भूकम्प आउन लाग्यो भने त्यहाँको अलम बज्छ कि बज्दैन? हो, हामीले पनि यो प्रकृतिको अलम तपाईँहरूलाई बजाएर सन्देश गराएको, सतर्क हुनुहोस्, धेर अन्धो धुन्धो भएर नबस्नुहोस्, अलिक सतर्क हुनु। तपाईँका कुल कहाँ छन्, तपाईँका मूल कहाँ छन्? संसारमा सबैभन्दा कुल मूल बिग्रियो भने सबै त्यो घर तस नस हुन्छ, बुझ्नुभयो नि कि? कुल बिग्रियो भने नि छोराछोरीलाई पनि नराम्रो हुन्छ, यति सम्झिनुहोस्। आज छोराछोरी मेरो अमेरिकामा आज लग्जरी घरमा बस्छ, लग्जरी गाडी चढ्छ, मेरो छोरो फलानो भन्नु नि, त्यो धिक्कार छ, धिक्कार छ। त्यो सम्पत्तिले नि केही पनि गर्दैन, प्रकृतिको दण्ड मिलेपछि नि त्यो सम्पत्तिले कसैलाई पनि बचाउन सक्दैन। त्यही भएर विदेशतिर हुनुहुन्छ भने आफ्नो कुल पितृहरू सम्झिन लाउनुहोस्, आफ्नो संस्कार सिकाउनुहोस्, तपाईँको मातृभूमि कहाँ हो भन्नुहोस्, ती बच्चाहरूलाई नि सिकाउनुहोस्। त्यही भएर अब चैतसम्म धेरै निर्णायक समय बनेर आउँदैछ। जङ्गी शासन, सेना शासन लागु चालु भएरै छोड्छ। अब म फेरि पोखरा जाँदैछु शक्ति जगाउन। उताबाट आएपछि हेर्नुहोस्, देख्नुहोस् अनि कति ऊर्जा, पोजिटिभ ऊर्जा कति चाहिँ हुन्छ, नेगेटिभ ऊर्जाले कति विनाश गर्छ, अनि तपाईँहरूले थाहा पाउनुहुन्छ क्या, होइन? कति वर्ष भयो भन्दै आएको, लड्दै आएको, सतर्क हुनु। सबै जो मरे पनि जे भने चराचर जगतको पनि यहाँ दुःख हेर्नु नपरोस्। चराचर जगतमा यहाँ सबैले सुख पाउनुपर्छ, सबैको बाँच्ने अधिकार छ। यो पृथ्वी नि सबैको, चरो मुसोको पनि हो, जीव जन्तुको नि हो। सबैभन्दा संसारमा चुतिया भनेकै यो मनुष्य रहेछ क्या। बडो खतरा, बडो डेन्जर, बडो पापी, बडो घिनलाग्दो मनुष्य, बुझ्नुभयो नि? जसरी आजमा त कति वर्ष अगाडि डाइनोसर दुर्लभ भयो नि, त्यसै गरेर मनुष्य दुर्लभ हुँदैछ। हेर्दै जानुहोस्, सत्य सत्य मनुष्य मात्रै बाँचेर राज हुँदैछ। धेर भन्दिनँ, चैतसम्ममा धेरै परिवर्तन हुँदैछ, समय नजिक आयो। मैले भनेको थिएँ 7/5 को भूकम्प, 8/5 को भूकम्प, 9/5 को भूकम्प, 11/5 को 11/11 को भूकम्पमा हलेसी महादेवको रूप लिएर कचाककुचु गोरखनाथ बाबा पशुपतिनाथले यसरी कुल्चेको कति भिडियोमा भन्छु, कचाककुचुबाट हलेसी महादेवको रूप ल्याएको थियो। हो, त्यस्तै गरेर खतरा खतरा भूकम्पहरू आउँदैछन्, हेर्दै जानुहोस्। त्यही भएर पहाडी क्षेत्रमा नबस्नुहोस्, हिमाली क्षेत्रमा हुनुहुन्छ भने सतर्क हुनुहोस्, खोलाको छेउछाउ नबस्नुहोस्, डाँडाको छेउछाउमा तल पनि नबस्नुहोस्। भयङ्कर समय।
बलवान भएर आउँदैछ। ढुक्क आउनुहोस्। यो देशमा वैदिक सनातन राष्ट्र भएरै छोड्छ। सेना मैदानमा आउनुहुन्छ, राजा गद्दीमा बस्नुहुन्छ। चैतसम्म हेरौँ, अझ म त जेठ असारसम्मै भन्छु, किनभने यहाँ यता मिला उता मिल्दैन, उता मिला यता मिल्दैन। सबै खान पल्केका छन्, सबै भ्रष्टाचार गर्न पल्केका छन्, होइन? अनि सेना शासन लागेपछि सेनाले पनि सक्नुहुन्न, अनि शक्तिबाट देश चल्छ। यदि शाहवंशले मलाई राजा चाहिँदैन, म लिन्न, म सामान्य नारी भएर, के अरे सामान्य जनता भएर, सामान्य मनुष्य भएर बाँच्न चाहन्छु, सामान्य नागरिक भएर बाँच्न चाहन्छु भने पनि यहाँबाट यो देश शक्तिले चल्छ। अखण्डमा अखण्ड नेपाल हुन्छ। विश्व कहाँबाट चल्छ? नेपालबाट। लेखेर राख्नुहोस्, ढुक्क आउनुहोस्। यो देश कसैले खान सक्दैन। तर लडाइँ त हुन्छ नि, लडाइँ नभए एउटा दुधे बच्चा त नरुइकन त आमाले दुध खुवाउँदिन भनेपछि यत्रो अखण्ड नेपाल बनाउनु छ, लडाइँ हुँदैन। अब इन्डिया भन्छ हामीले सबै जित्छौँ रे, रुस हाम्रै साथमा, जर्मन हाम्रै साथमा, इजरायल हाम्रै साथमा, जापान हाम्रै साथमा भनेर ऊ ढुक्क भएको छ। ढुक्क नहौँ, ठुल्ठुला तिम्रा बारुद बम, तिम्रा एटम बम भन्दा प्रकृतिका यी बारुद बम, अग्नि बम, वायु बम, भूकम्प बम, गङ्गा बम खतरा छन्, तिमीलाई छिनभरमा तस नस गर्छिन्। कसैले घमण्ड नगरौँ, मेरा यस्ता एटम बम छन्, यस्ता आणविक हतियार छन्, कसैले त्योभन्दा खतरा खतरा बाबा पशुपतिनाथसँग बम छन्। विश्वको पोजिटिभ कहाँ छ? नेपालमा। विश्वको नेगेटिभ कहाँ छ? नेपालमै हो। अनि यस्तो देश कसैले खान सक्छ? अनि विश्वले अब अहिले नेपाल भनेर विश्वमा चिन्छन्? चिन्दैनन्। हिमालयन कन्ट्री भनेपछि ओहो, ओ my God, 8848को देश रहेछ भनेर चिन्छन्। हो, हामी त्यस्ताको जनता हौँ। तर कुकर्म नगरौँ, कसैलाई अन्याय नगरौँ, कसैलाई अत्याचार नगरौँ, भ्रष्टाचार सबै बाबाका डन्डा पल्टिँदैछन्, दण्ड मिल्दैछ, पल्टिँदैछ, दण्ड मिल्दैछ। र अनि नेपालमा उद्योग कारखानाहरू खोलौँ, विदेशीको भर नपरौँ। विदेशीको जति भर पर्छौँ नि त्यति हामीलाई दुःख हुन्छ। हाम्रै भकारी छ, हाम्रै धान छ, हाम्रै देशमा मिल छ, हाम्रै देशमा रासन छ, हाम्रै देशमा सागपात छ, हाम्रै देशमा खोला नाला छ, अरूको किन भर गर्ने? अरूले नाका लगाइदियोस् न, गेट लगाइदियोस् न, हामी भोकै मर्छौँ? मर्दैन। हो, त्यस्तो निर्भर हौँ, त्यस्तो निर्भर हुने अरूलाई पनि सिकाउँ भन्दै फेरि अर्को भिडियो ताजा अपडेट आयो भने आइहाल्छु। यसरी सर धुपबाटै बिदा हुन्छु। जय बाबा पशुपतिनाथ, जय गुरु गोरखनाथ बाबा, सबैको रक्षा, चराचर जगतको रक्षा होस् भन्नु। यो पृथ्वीमा आएका छौँ नि, सब भोगेर जानुपर्छ। सब कर्म यो हामीले ऊ जन्मको भागले यति पायौँ होइन। भोलि अति कुकर्म गर्छौँ नि, सोमालियामा जन्म भयो भने के हुन्छ? उता के अरे त्यो शान्ति सेना जाने देश, त्यस्तो त्यस्तो राष्ट्रमा अहिले इजरायल, इरान कति लडाइँ भएको छ, त्यस्तो देशमा त्यहाँ बस्न पनि शान्ति छैन। हेर्नुहोस्, कुन बेला बम पड्काउँछ, कुन बेला के गर्छ भने कति अशान्ति छ। यहाँ नेपाल आमाको यो त काख त नि आनन्दको एकदम त्यो दुधे बच्चालाई लिएर बसेर आनन्द बच्चा निदाउँछ नि, त्यस्तो देश हो। ढुक्क आउनुहोस्, यो देश भन्छ। तर विश्वमा बसेर जति पनि सम्पत्ति कमाउनु भएको छ नि त्यहाँ नराख्नुहोस्, नेपालमा जग्गामा हाल्नुहोस्, ब्याङ्कमा नराख्नु। ब्याङ्क पनि खतरा आउँदैछ, जग्गामा हाल्नुहोस्, केही बरु उद्योगहरू खोल्नुहोस्, त्यसमा चाहिँ राम्रो छ है भन्दै बिदा चाहन्छु। जय नेपाल आमा, जय गुरु गोरखनाथ बाबा, जय।